हेलो, नमस्ते एन्ड welcome. हाम्रो आफ्नै रिभ्यू च्यानल हेर्दै हुनुहुन्छ तपाईँहरू। आज हामी यस च्यानलमा पहिलोपल्ट कुनै नेपाली चलचित्रको चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। महाभोज भन्ने नेपाली कथानक चलचित्रको टिजर आइसकेको छ। आउनुहोस् के के हेर्न सक्छौँ यो टिजरमा कुरा गरौँ। टिजर हेरेर फिल्मको कहानी अलिक युनिक लाग्छ, मतलब दर्शकले केही नयाँ हेर्न पाउनेछन्। जहाँ अलग अलग कहानीहरू चलिरहेको हुन्छ, समाजको गतिविधिले एउटा परिवारमा कसरी असर पारिरहेको हुन्छ भनेर हेराइएको छ, जसले गर्दा कसैको ज्यान पनि जान सक्छ। फिल्मको मुख्य पात्र चन्द्र यानि कि दयाहाङ राई, जो एउटा सहकारीको परिचालक हुन्छन्। उनले आफ्नो ग्राहकहरूसँग पैसा उठाउने काम त गरिरहेका छन्, तर पैसा फिर्ता दिन भने चाहिँ सकेका छैनन्। मतलब सहकारी ठगीको स्टोरी हेर्न पाइनेछन्, जसले गर्दा पैसा नपाएर एउटा परिवारमा के कस्ता घटनाहरू घट्छ भनेर बाउ छोरा र बुहारीको पारिवारिक कहानी हेराइएको छ। टिजर अगाडि बढ्दै जाँदा एउटा गाउँको ठुला बडा व्यक्तिलाई पनि स्क्रिनमा देखाइएको छ, जसले गाउँलेहरूको सहयोग गर्दैछन्। अर्कोतिर दुईमुखी भएर चन्द्रको पनि सहयोग गर्दैछन्। टिजरमा भने उनी राम्रा व्यक्ति हुन् या नराम्रा व्यक्ति हुन् खुलाएको छैन। दया दाईको पात्रलाई पनि अलिक लुकाएको जस्तो छ। उनी आफ्नै पारिवारिक समस्यामा अल्झिरहेका छन्। पत्नी गौमाया गुरुङसँगको संवादबाट के थाहा हुन्छ कि उनी आफै अरू कोहीबाट नराम्रोसँग ठगिएको र पैसा फिर्ता गर्न चाहँदा चाहँदै नसकेर भौतारिरहेका छन् र उनको साथीहरूलाई पनि सबै कुरा थाहा हुँदाहुँदै साथ नदिएको देखाइएको छ। टिजर हेरेर फिल्मको कहानी पत्ता लगाउन सकिँदैन, वास्तवमा को ठगिएका हुन् भन्न गाह्रो छ। टिजरको एउटा सिनमा भित्तामा सत्य कहिले लुक्दैन भन्ने स्लोगन र अन्तिममा पुलिसको छानबिनले अझै बढी सस्पेन्स बनाउँछ। फिल्ममा एउटा गाउँको सहकारी ठगिएको स्टोरी उठाइएको छ। यो स्टोरीले दर्शकहरूलाई रिलेटेबल फिल गराउनेछ। बाँकी टिजरले फिल्ममा धेरै टर्न एन्ड ट्विस्ट हुने देखिन्छ। फिल्मको स्टार कास्ट पनि राम्रो छ। सुरुमा त दयाहाङ राई, उनको कम्पिटिसन बलिउडको अक्षय कुमारसँग चलिरहेको जस्तो लाग्छ। नो डाउट उनी राम्रो एक्टर हुन्, बट यति धेरै फिल्म OMG। साथै आर्यन सिग्देल, खगेन्द्र लामिछाने, गौमाया गुरुङले पनि राम्रो गरेका छन्। सपोर्टिङ कास्टमा बुद्धि तामाङलाई पनि राम्रो देखिएको छ। अरू पनि धेरै नायक नायिकाहरू यस टिजरभित्र हेर्न सकिन्छ। यति धेरै एक्टरहरू छन् कि मलाई लाग्छ डाइरेक्टर दिनेश राउतले महाभोज बनाउन लागेका होइनन्, भोज खान चाहिँ बोलाएका हुन्। तपाईँहरूलाई पनि यही जेठको 15 गते नजिकैको सिनेमाघरहरूमा चुल्हे निम्तो छ है, भोज खान अवश्य आउनुहोला। र भोज खान आउनुभन्दा अगाडि भिडियोलाई लाइक, सेयर एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।